बेलामा अर्खा गएको 84 गरेका बुढाले 65वटा बाख्रा पालेका। कसले हेर्छ त बुवा यिनी तपाईँले सक्नुहुन्न भन्दा हेर्छु नि मैले के भएको छु र भन्ने यहाँ थिएँ। त्यो 84 गरेको बुढाले ब्रोइलर कुखुराको मासु। अब कुखुराको फार्म पनि राम्रो हुन्छ र अलि औलमा के औलमा हुन्छ भने त कुखुरा फार्म पनि राम्रो चल्छ।
हजुर, एकदम हुन्छ त।
कुखुराको फार्म हुन पर्यो, राम्रो चल्छ। मैले पनि अब गर्ने त यही पशु सम्बन्धी हो मैले पनि काम।
हजुर,
अब अहिले नभए पनि मैले पछि भेडा पाल्न नसकेपछि गर्ने त पेसो त्यस्तै छ भनेको छु कि सकेसम्म चाहिँ त्यही पेसो गर्दाखेरि राम्रो हुन्छ।
अँ,
अब हिँड्न सकिन्न, हिँड्न नसक्दाखेरि मुस्किल हुन्छ।
सक्दैन सक्दैन।
अब यो हिँड्न सक्नेलाई जति काम छ, नत्र अरूलाई काम छैन। यहाँ उताबाट झारे निक्लिनु अहिले बिचरा
यो जाँडहरू निकाल्नु भयो
म यताबाट तेर्से आएँ भेडा
उहाँ मन्दिर पनि पुग्नु भयो।
पाइप त जानु भएन होला यहीँ माथितिर यो कति हो।
होइन, पुग्नु भयो अरे मन्दिर।
हामीले एकचोटि म इन्डियामा खायौँ, केटाहरूले ल्याएर चाना ल्याएका थिए। त्यस्तै अझ त्यो एउटा त्यो भाङ्गीले जानेको हुन्छ ज्वाइँको त्यो रगतको आन्द्रा भरेर
भुङ्गीले।
त्यसकाउको त्यही ल्याएछ खान्छस् बहादुर भनेर भनौँ, त्यहाँदेखि के हो र भनेर भने है बढिया चिज हो भनेर भन, सही सही चाना काटोहरू र तेलमा पुरै गरेर खाइ त्यो रगत भर्ने रहेछ क्या,
रगत मरमसला त्यहीँ उ गरेर भर्छ।
भर्ने रहेछ कि त्यो आन्द्रामा यस्तो र दामी हुने रहेछ र त्यो
तल खोलाको केटाले लट्टै 450 रुपियाँ। त्यहाँबाट त सबै खुनाइसकेछ मान्छेहरू।
भोलबाङदेखि पल्लोपट्टि हो कि पल्लो पछाडिपट्टि पर्छ। त्यत्र डिया पालेका घाँस कसले काटिदिन्छ त तपाईँलाई यिनी बाख्रालाई यिनलाई भन्दा त बुहारी छोरीले काट्छ भनेर भन्ने। अब तिनीहरूको भाषै त्यस्तै एकहोरो बोल्छन् तर
एकहरू उनीहरू त कोदोको ऊ ढिँडो खाएर त्यस्ता बोले मान्छे हो नि।
भयो तिनी मान्छे त्यो 84 गरे बुढाले बाघले खाइदिन्छ खाइदिन्न अन्त उसको मौका परे त खाइहाल्छ नि, के को छोड्छ र हो भनेर भन्ने। त्यहाँबाट एकछिन बस्यौँ, त्यहाँ थमनलाई भिडियो बनाएनौ खिचेनौ भनेर थैया भन्नेको ओर आइसकेपछि त्यहाँबाट है तेरिका मसिन त
बल्ल ए थमन नै हो गएको।
एकछिन गफ गरेर खिचेर ल्याउनु पर्छ भनेर भने त्यहाँ एउटा पाठो ल्याउनलाई
गाडी गएछ नि त्यहाँ।
जान्छ अरे यहाँ बुर्तिबाङबाट बुर्तिबाङसम्म गाडीमा जान होला र बुर्तिबाङबाट खुट्टाले हिँडेर जान होला।
हजुर, ए खुट्टाले हिँड्नु पर्छ फेरि बुर्तिवाङमा त।
यताबाट माथि निक्लिनुलाई त अहिले बर्खा त कहाँ बाटो छ, यातायात छैन कि हिउँदा त चैत वैशाखतिर त अलि हिउँदो होला, आजभोलि खास बाटो छैन कि।
हजुर,
त्यहाँ सिमलटारी जान्छु, सिमलटारीबाट भुइँ बुर्तिबाङलाई गाडीमा जान होला, त्यहाँबाट लिएर आउनु होला भन्ने। यो लकडाउनले जहाँ तहाँ बास पाइन्न, अब जान पनि भएन।
पाइन्न पाइन्न,
अलि यो अलि रोग अलि कोरोना अलि कम भयो भने जाने सोच गरेको छु।
अलि उकुलो। हजुर,
अब त्यहाँका त्यस्तो मेहनती छन् त्यो ठाउँको मान्छे। हामीले के दिया पाले हाम्रो अब 84 गरेको बुढाले 60वटा बाख्रा, 2 हल गोरु, 3-4वटा राँगा त्यत्रो पाल्ने। तिमी राँगा किन राख्नु छन् त बेच्ने हो बेच्ने हो भनेर भन्ने। अब त्यत्र डिया पाल्छन्, हाम्रा के डिया पाल्छौँ र चाहिँ हामी त एक हल गोरु पाल्नलाई
हाम्रो यहाँ त हुन्न, त्यही पनि गाह्रो मान्छन् मान्छेले।
धौ मान्छौँ को। अन्त एउटा के साउ भन्ने छ, उसका 14वटा भैँसी, 3वटा लोइना, 4वटा बकेर्ना तिनी भैँसी।
हजुर,
त्यहाँबाट अब रोक्सी खान्नुहोस् गर इष्ट दुध खा भनेर यत्रो बोड्का आएको, 2 माना जाने बोड्का दुध ल्याइदो।
दुध
अब के को भात खाने हो त्यही खाएर टन्ने अगाइ। त्यस्तो ठाउँ पनि
धनी पनि धनी खाएको रहेछ।
उनीहरूको त जग्गा पनि प्रशस्तै के ज्वाइँ, यहाँ अलिकन अलि माथि अलिकन त्यो ठाउँै ठाउँ गोठ हुने रहेछ कि।
तिनीहरूले यो भयो भने के अरे हिँड लाग्यो भने तल झार्ने, बर्खा लाग्यो भने माथि लेखामा।
हजुर माथि लेखा निकाल्ने। त्यहाँ त किन यस्तो गर्छ अन्त तेरो त एकै ठाउँ जग्गा हुन्छ र पो इष्ट हाम्रो त ठाउँै ठाउँ टुक्रै टुक्रा भनेर भन्ने, उनीहरूको त अब ठाउँै ठाउँ गोठ राख्ने, अब डियाहरू ठाउँै ठाउँ हुन्छन् कि।
हजुर,
अब बाख्रा गोठ अलग, भेडा गोठ अलग, भैँसी गोठ अलग, उनीहरूको गोठाला सबै अलग अलग हुन्छन् कि।
अलग अलग हुन्छ। हो,
हाम्रो यहाँ अब एकै ठाउँ हुन्छन्, अब बारी पनि पराजसो त्यस्तो हुन्छ, उनीहरूको त त्यस्तो ठाउँ छ कि।
अँ
अब अहिले यहाँ हाम्रो ठाउँमा त दुई चारवटा डिया पालेकाले के पाल्यौँ भनेर ठुला हुन्छन्।
अँ
हाम्रा त अहिले मैले कि यही 50-60वटा डाँठा भेडा पाल्नलाई त हो धेरै भयो भनेर भन्छु। त्यो 84 गरेर बुढाले त्यत्रो डिया पालेको छ, त्यस्तो पो हुन्छ कि।
पाल्ने डाँड गर्छन्।
डाँड गर्छन् कि गर्ने भन्ने चाहिँ मान्छेमा सोचै छैन कि।
छैन छैन,
त्यही भएर नि हामी पछाडि परेको हो। यहाँ त यो ठाउँमा त यही देशमा सुनफल त ज्वाइँ तरिका मिलाउन
हो, तरिका मिल्दैन हो,
सक्ने हो नि, विदेश जानै पर्दैन।
पर्दैन।
हाम्रै देशमा चाहिँ देश विदेशबाट चाहिँ यहीँ किन्न आउँछन् कर चिज हुन पो पऱ्यो ज्वाइँ।
हो,
अब त्यहाँ मैले त्यो फर्म हेर्न जाम्ला भनेर भन्थेँ, त्यहाँ एउटा बुङ्गुर फर्म छ अरे कि यहाँ यसमा हो कि घम्मिरको कतातिर हो, टोलीतिर ज्वाइँ।
हजुर,
त्यसका बाख्राका त्यसका बुङ्गुरका पाठा अस्ट्रेलिया अमेरिकासम्म जाने।
त्यसको
अब दुईवटा कुमारले राखेको छ अरे, अब बाहुनले पाल्यो छ अरे त्यो बुङ्गुर।
हजुर, के हो बुङ्गुर?
मोटरसाइकलमा झौँला दाइ हेर्न भनेर भन्थ्यो त्यहाँ दाजुभाइले, लौ लौ जाने हो भनेर भनेको थियो। त्यो कस्तो रहेछ त्यसको फर्म हेर्न जाम्ला भनेर भनेको थियो।
हजुर, हो,
पाल्नु अब त्यो बुङ्गुर त्यसले पाले अरे कि
त्यस्तो उसमा विदेश जान्छ भने त अनि उ गर्नुपर्छ।
बच्चाहरू विदेश जान्छ अरे क्या त्यस्तो।
हजुर,
अब यहाँ अस्ति मैले एफएममा सुनेको, मेरो काठमाडौँको एफएममा दाङमा माछाको भुरुवा उत्पादन गरेर यही आफ्नै देशमा बेचेर वार्षिक यति लाख रुपियाँ कमाउँछु भन्छ, 8-10 लाख रुपियाँ कमाउँछु भनेर भन्छ। अब 1 करोडको लगानी लागेको 50% सरकारले छुट दिएको त्यो माछा पालनलाई।
माछा पालन
त्यसो यो भेडा बाहेक अर्को त्यसो
होइन, भेडा त नछोड्नु, नछोड्नु भेडा तपाईँलाई साह्रै दियो भेडाले।
भेडा त छोडिदिनु। अब मैले अर्को पेसो पनि सुरु गर्ने सोचेको छु। अब आफूसँग त्यति पैसा नभए पनि त्यो ठाउँ हेर्दैछु, पाइन्जेल पाल्नुपर्छ कि भन्ने सोच गरेको छु। अब त्यो माछामा अनुदान पाइँदैछ, बुङ्गुरमा पुगेको छ। तर बुङ्गुरले मेरो साथीको चकचकेमा उनीहरूको फर्म छ, आऊ दाइ भनेर कतिखेर भनौँ, उसले स्वयं साहु पनि आफू ड्राइभर पनि आफू बस चलाउँछ। मैले वर्षमा 3 लाख रुपियाँ कमाउन्न, बाको 9 लाख रुपियाँ हुन्छ भन्छ क्या बुङ्गुरबाट के।
बुङ्गुरले गर्दा हुन्छ हुन्छ।
अब उसको मेरो फर्म हेर्न आउनुहोस् बुवाको भनेर भन्छ, टडक्क टडक्क दाना ल्याउनु। अब त्यस्तो त्यस्तो छ अरे कि झिमरुकको किनारामा 4-5 रोपनी जग्गा रहेछ त्यसको। त्यहीँ चाहिँ जाली लगाएर त टननन नपाल्नु छ। बाले वर्षमा 9-10 लाख रुपियाँ कमाउनुहुन्छ, म साउ पनि मै, ड्राइभर पनि मै, मैले 3 लाख रुपियाँ कमाउनु सकिनँ भन्छ कि छोराले।
मैले त्यति कमाउनु सक्दैन भने हो।
दाइ बुङ्गुरमा छ, हाम्रो फर्ममा आएर हेर्नुहोस्, 10 दिन जति बसेर र दाना खुवाएको बुवाले कसरी खुवाउनुहुन्छ त्यो दानाको तरिका बनाउँछ। सबभन्दा बढी केमा फाइदा हुन्छ भन्दाखेरि देश विदेश जान्छन् तिनी बच्चाबाट फाइदा हुन्छ भन्छ कि।
यहाँको हेर्न जाने सही रहेछ, हेर्न जानेन भने
होइन त्यो त
अब अस्ति हाम्रो घर त छोराले अब काटेको दुईवटा बुङ्गुर काटेर 50 दिन्छ भने
म त त्यहाँ गइराख्ने र अहिले गएको पनि त अहिले त्यहाँ पाखा पाइएनन् भेडाका।
हिँडेर जाँदा फेरि लटक्कै लाग्छ नि,
यहाँबाट म 5 बजे हिँडेँ नि 12 बजे अर्का खस्ने गर
जोरले हिँड्नु हो, सकिन्न।
जोडले हिँडेर, नत्र त कहाँ सकिने हो। अब एक दिनको बाटो छ लुतुरलाई त।
छ छ तर्लकै पर्छ।
मैले धेरै त मैले गफ गर्दिनँ ज्वाइँ, म कसिएर जाने हो भने अहिले पनि 1.5 दिनमा म बुर्तिवाङ खस्छु भन्ने सोच छ।